हामीले चाहिँ हाम्रो छतको लसुन यति भयो। हामीलाई त एक वर्ष त पुग्छ होला हौ। Hello guys, welcome back to my channel. अनि आज चाहिँ मम्मी र म चाहिँ, मम्मी हाई भन्नु न, हाई भन्नु न। मम्मी र म चाहिँ यहाँ अब हामी यहाँ लसुन झिक्न आँटेको। यो सबै बोरामा चाहिँ लसुनै लसुन छ। अनि यो चाहिँ सबै मरिसकेको छ। अनि हामी चाहिँ यो लसुनहरू झिक्ने आज। यहाँ चाहिँ लुगाहरूलाई त पर्छ। हामी चाहिँ यो लसुनहरू झिक्ने आज। यो लसुनको बोट चाहिँ मरेको छ, नभ्याएर झिक्न पाएकै छैन। आज चाहिँ हामी यो लसुन झिक्ने। अनि सबै मैले अस्ति नै रोपेको टमाटर जस्तो भएको छ। यहाँ चाहिँ ड्रागन फ्रुट्स, मेरो ड्रागन फ्रुटको बोट यस्तो भएको छ। कति धेरै कोपिला पलाएको छ। यसो यहाँ हेर्नु होला गाइजहरू, कति ठुलो हुन आँट्यो। चाहिँ मम्मी र बुवा चाहिँ गराउँदै हुनुहुन्छ। बाहिरको जति नै हुँदो रहेछ। वरिपरि सबै कस्तो छ, कस्तो पाकेको छैन। यस्तै बेला उखाल्नु पर्ने खासमा। त्यो होइन, त्यो त त्यो सक्नुहुन्छ एक्लै। यो त नबोकौँ होला,
त्यतिकै निकाल्दा भयो।
यो त खनेर यतिकै निकाल्नु।
माटो अब सकिन्छ त हौ, हान्न पर्छ।
माटो त माटोमा, तर माथि अकाशमा गऱ्यो।
हुन्छ, फेरि दिँदैन नि त। तल भुइँ हुन्छ नि, हान्न पर्यो नि।
यो खानु चाहिँ यो मसिनो हिसाब सुकाएर मार्यो।
घरमा फल्यो होइन
मासुसँगै ल्याएन।
कहिले हौ?
अस्ति हो रुमको मासु
ए ल्याउनु भएको थियो है,
अलिकति पठाइदिएँ मैले।
ठुलो खालको।
त्यही त। अनि त्यो माथि दिदीले रोपेको छ अरे।
को दिदी?
मैले
ए तर त्यो फल्दैन मम्मी।
फल्दैन कि फलेको छ त
अब बेला गएको यत्रो यत्रो मात्रै छ।
हो र? होइन, ठुल्ठुलो होइन, हो र?
होइन, ए पर त्यो घर अगाडिको
अँ
छैन, त्यो हिजो खानु ल्याएको त्यही त हो नि।
ढिलो ढिलो यो त ढिलो हुन्छ नि पछि निस्किन्छ।
ए हेलो गाइजहरू, यहाँ हाम्रो लसुन चाहिँ यत्रो यत्रो फल्यो। इस, हामीले चाहिँ उखालिसक्यौँ, माटो पनि त्यहाँ थुपारेको। अब त्यहाँ माटोमा चाहिँ मल घोलेर खुर्सानी रोप्नु पर्ने छ। यहाँ अब मम्मीहरू चाहिँ यहाँ लसुन केलाउँदै हुनुहुन्छ। यति छ ठुलो।
कसले अनि बिर्छ नि लाँदा, कसले अनि बिर्छ नि लाँदा त भने।
त्यो खाइहाल्ने त चुटाएर उयो सुकाउनुपर्छ।
खोला निस्किन्छ, उता नि खोला निस्किन्छ कता।
अनि त्रिशुली खोला कम्ती लामो छ त। अनि
अन्त सिन्धुलीमा त निस्किँदैन थियो त्यत्रो।
म त टाउको दुखेर के देखिनँ हौ, यसो हेर्नै हुँदैन त्यो। अनि
त्यही थियो त्यो उयो हेरेर
हेरेर न अघिदेखि पिट्दै पऱ्यो।
के
टिभी हेर्छ नि रातभरि।
सिधा पऱ्यो हेरेँ।
नहेर भन्छु, सिरा त पऱ्यो नि, मेरो पनि त सिरा सँगै बसेको छु भने
कुन सिटमा राखेर
त्यो पल्लोको बसतिर
तिन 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 ठाउँमा तिनमा हौ
बसमा ठुलो कि सानैमा?
ठुलैमा
होइन, ठुलो बस
खोली माथिबाट छिर्ने बसेन त त्यो। अनि ढाँट्यो लगे पठायो। ठुलो खालको बसमा रहेछ। अनि
होइन, ठुलो पनि माथिबाट आउँछ आउनु त, तर त्यहाँ माथि रोक्छ भनेर तलैदेखि राति रोक्छ नि, बाली बासेर मात्रै छोडिदिन्छ। अन्त रोक्नु पनि रोकेन, छैन कता हो कता
फेरि आलु भन्दा पनि भिरकै बाटो ल्याउँदै गर्छ। के गरेको यो त भिन्नै यसो गरेर कुनै मिसिहाल्यो त।
कहाँ पुग्यो भने त्यस बेला पनि फोन गरेको थियो।
कहाँ हो कहाँ नि देखिन्छ।
अनि जानकारीमा पुग्नु एकदम
पत्ले भन्यो त्यहाँ त पत्ले भने ठिकै हो।
होइन त, पत्ले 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 त भरे पो निस्क्यो।
पत्ले भन्यो भने पत्ले भने त ठिकै हो। यहाँसम्म त लिम्बू गाउँतिर थियौँ अनि त्यो तपाईँको लिम्बू गाउँ थियो नि।
मेरो जग्गाले
इस, हामीले चाहिँ हाम्रो छतको लसुन यति भयो। हामीलाई त एक वर्ष त पुग्छ होला हौ,
पुऱ्याउनु पऱ्यो नि।
पुग्छ है सब।
ए मैलीले भनेर पठाउँथ्यो।
4-5 जति मलाई मकै त बेच्नु दिएन पूर्व वर्ष।
बेच्नु दिएन? किन
कराएर दिएको थियो,
किन करा?
जब बेचिहाल्छु मैले।
कसको मकै चाहिँ?
अनि मेरै नि अनि आफै कमाइ गरेपछि दिएको अनि 5 पाती जति थियो, 2 पाती दिएको थियो, त्यो पनि दिनु नमान्ने।
यो चाहिँ अब यहाँ चाहिँ गाईको गोबर ल्याएर मुछेर यहाँ खुर्सानी रोप्नुपर्छ।
अब दिएको त
मेरो खुर्सानीको बोट चाहिँ यहाँ सानो सानो मात्रै छ।
करायो अनि त्यो राति
अब यो चाहिँ यहाँ राख्नुपर्छ यो माटोहरू चाहिँ। अनि गाईको मल ल्याएर यहाँ मुछेर खुर्सानी रोप्ने।